आजको म्याथ आइक्यू च्यालेन्ज रहेको छ स्क्वायर नम्बर पत्ता लगाउने, अर्थात् यो एउटा स्क्वायर छ र यसभित्र धेरै स्क्वायरहरू छन् र यो टोटल स्क्वायरभित्र चाहिँ कतिवटा स्क्वायर छन् भनेर चाहिँ पत्ता लगाउनु पर्यो। हामीले यसभित्र कतिवटा स्क्वायर थाहा पाउन सकिन्छ। अब अर्थात् स्क्वायर भनेको चाहिँ वर्ग हो भनेर बुझ्नु होला। यो वर्गको चित्रभित्र कतिवटा वर्ग छन् भनेर कसरी निकाल्ने? अब यसलाई गनेर पनि निकाल्न सकिन्छ, तर गन्दाखेरि टाइम लाग्न सक्छ। जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यो त भिजिबल देखियो 16 भयो। यो बाहिरको एउटा ठुलो गरेर 17 भयो। फेरि भित्रका यिनी चार चारवटा गरेर गर्नुभयो भने 18 19 20 हुँदै जाला। अब यस्तो खालको गर्नको लागि चाहिँ हामीसँग एउटा सूत्र छ। त्यो भनेको के हो भन्दाखेरि जतिवटा छन्, यो जतिवटा हेर्न सक्नुहुन्छ 1 2 3 4वटा रोमा छन् भनेको चाहिँ यो तेर्सो भागमा छन् र चारवटा चाहिँ ठाडो भागमा छन् भनेपछि हामीसँग पहिला 4 को स्क्वायर गर्नुहोस्, त्यसपछि फेरि अब 3 को स्क्वायर गर्नु। पहिला ठुलोबाट घटाउँदै घटाउँदै 3 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर गर्नुभयो भने चाहिँ अब यो सबैलाई जोड्नुभयो भने चाहिँ यो भित्रको स्क्वायर नम्बरहरू आउँछन्। भनेको चाहिँ 4 चौको 16 प्लस 3 तिया 9 प्लस 2 दुना 4 प्लस 1 को स्क्वायर 1 भयो। 16 र 9 25 भयो र 4 29 र 1 जम्मा 30वटा चाहिँ हाम्रो के रहेछन्, यो वर्गभित्र वर्गको सङ्ख्या रहेछ। यसरी चाहिँ हामीले स्क्वायर नम्बर फाइन्ड गर्न सकिन्छ। आजको 2 मिनट्स म्याथ आइक्यू च्यालेन्ज यति नै। बाई।